राज संस्थाको लागि जुन मैले भनिरहेको छु नि, हामीले अहिले कार्यकारीतिर गयौँ भने, कार्यकारी प्रधानमन्त्री गयौँ भनेदेखि हामीले अहिले मैले के भने दलीय राष्ट्रपति भएको हुनाले अहिले जेनजीको खतम पार्यो भने नि, अब त्यसमा हामीले चाहिँ नि वंश हिसाबबाट पनि प्योर आलङ्कारिक राज संस्थाको व्यक्ति राख्यौँ भनेदेखि उयो दलीय हुँदैन।
हो हो,
बेलायतमा त्यस्तै छ, जापानमा त्यही छ, नर्वेमा त्यही छ। अब हामीले कार्यकारीतिर गयौँ भने प्रधानमन्त्री देशव्यापी जनताको छोरा चुनेर आउँछ, छोरी चुनेर आउँछन्, त अलङ्कार त्यहाँ एकदम किन
संवैधानिक राष्ट्रता राष्ट्रपतिको ठाउँमा राजा राख्ने, प्रधानमन्त्री प्रत्यक्ष रूपमा कार्यकारी बनाउने,
यहाँ कहिले दमन भएको छैन भने त दमन भएको गोली टाकी हानेका छन्, लाइभ गोली हाने बच्चाहरूलाई हानेका छन्, त्यो कहिले नाइ भनेको छ। त्यसको नतिजा के भयो त? नतिजा के भयो त?
तर पक्राउ गर्नुपर्ने अवस्था त हो नि।
स्योर थियो, इमिडिएट। त्यो कसरी पक्राउ गर्ने त्यो उपाय थियो। सुशीला कार्कीले इमिडिएटली अन्तरिम संविधान बनाउनु पर्थ्यो, इमिडिएटली त्यो नबनाउने त्यो अब उनले त्यही संविधान टेकेर शपथ खाइदिनु भने अन्तरिम संविधान खोइ, जेनजीको त त्यो पो मुद्दा हुनु पर्थ्यो, अन्तरिम संविधान खोइ, त्यो अन्तरिम संविधान नभए त के पनि गर्न सक्नुहुन्न भने त्यही दल छन्, आइसक्यो, सबै उठिसके सबै दलहरू त।
हो
इलेक्सनमा को को लड्दैछन्, त्यही ओली, त्यही लेखक, त्यही पुरानै सबै लड्दैछन्, जित्ने पनि उनकै सम्भावना भइसकेको छ भन्दा उनलाई त निषेध गरेको छैन, नयाँ नयाँ अन्तरिम संविधानमा गएर निषेध गरेको छैन, फास्ट ट्र्याकबाट उनीहरूले चाहिँ दोषी ठहराएको छैन, उनीहरू ऊ खुले आम हिँडिरहेका छन् भनेदेखि तिनीहरूले त्यही दल, त्यही संविधान, त्यही दल, त्यही संसदको लागि त्यही इलेक्सनमा गएपछि अनि के 4.5 महिना कमिसनले बुझाउला, जब 1.5 महिनाको इलेक्सन बाँकी छ, ओली फेरि फर्केर आइदियो भने, देउवा फर्केर आएपछि यिनीहरू त ज्याक छ जेलमा।
हो हो, छैन छैन छैन,
कोही हिम्मत होला कसैको गर्ने? के कुरा यो त हामीले देखाउने मात्रै पो त। हुनै पर्ने विद्रोह थियो, भयो। यी कुहिएका गनाएका नेताहरू जसले 62 सालदेखि यता हामीले खत्तम पार्ने मुलुकलाई, खोक्रो बनाए मुलुकलाई, पलायन गरायो मुलुकबाट, त्यसलाई खत्तम पार्ने भने हामी भनेका थियौँ।
हुनै पर्ने थियो।
विद्रोही पृथ्वीनारायण शाहले चाहिँ कुमारीले टिका लगायो यो त पृथ्वीनारायण शाहलाई कुमारीले टिका लगाइदिनु भयो, पृथ्वीनारायण शाह राज्य जिते। अब यहाँ पनि सुदन गुरुङले चाहिँ टाउ खुट्टामा ढोकिदियो सुशीला कार्कीको, उनले चाहिँ टिको लगाइदिए।
डाक्टर साहब, यतिखेर अहिलेका अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्याल असफल भइसक्यो भन्ने ट्यागहरू लगाइरहेका छन्।
होइन असफल त यो होइन, असफल त यो अर्थमा चाहिँ नि उनी आएकै चाहिँ नि मैले आएकै यो चाहिँ नि स्वार्थी हिसाबले चाहिँ कसरी घुसाइदिएको छ उनलाई, के त्यो जसले बनायो उनलाई, उनले के म्यान्डेट दिएको छ, तपाईँको काम त्यहाँ गएर चाहिँ बस्नुहोस्, टिक्नुहोस्, इलेक्सनमा चाहिँ नि हामी आउँदाखेरि जिताउनुहोस् भनेर त्यो म्यान्डेट अरू के होला र म्यान्डेट?
असफल गृहमन्त्री भन्ने
यो अहिलेको यो पोलिटिकल नेताहरूले जुन गरे, जुन यो बालन शाहले जे गरे, गल्ती गरे कि त्यो आक्रोश, त्यो शक्तिलाई चाहिँ नि खरानीले ढोपे, त्यो आगोलाई खरानीले छोपिदिएका छन्।
हो,
हेर्दाखेरि ओहो जेनजी त खत्तम हो, राइट? तर त्यो हम्किएको छ त्यो आगोमा यही रवैयाहरूमा, ओलीको बोली अहिलेको, उता देउवाको चाहिँ मौन, उता कङ्ग्रेसको चाहिँ हेर्दाखेरि के छ भने त्यो युवाहरूलाई झन्झन चाहिँ नि आक्रोशित बनाउँदैछ। अब त्यो कुन बेला फुट्छ डिपेन्ड्स उनको शक्तिमा, उनको शक्ति कति छ। उनले भने हामी देशव्यापी गर्छौँ, त्यो शक्ति अब छ कि छैन कुरा त्यो पो त बोल्दैमा हुँदैन। अस्ति पालि के थियो, नबोलिकन बुम गरेका थिए।
हो हो
हामी हेर्नु, हामीले पनि एक्सपेक्ट गरेका थिएनौँ, दलले पनि एक्सपेक्ट गरेका थिएन।
हो।
अब त सबैले एक्सपेक्ट गर्छन्, अब त दलहरू पनि प्रिपेयर भएर बस्छ।
अब
अब त
हजुर, अब सेनाले पनि भनेको छ देश अझै पनि सङ्कटकै अवस्थामा छ भनिसकेको छ, तर अब गृहमन्त्री यता चाहिँ भ्रष्टाचारीहरूप्रति डन्डा चलाउन चाहिँ पछि हट्नुमा चाहिँ खुट्टा लडबडाउनु भएको छ, डराउनु भएको छ, तर्सिनु भएको छ।
हो त नि, पक्का
अब देशको परिस्थिति, शान्ति सुरक्षा व्यवस्था कस्तो बन्छ त?
एकदमै खतरनाक छ। किन 1200 बन्दुकहरू त, राइफलहरू त अस्ति चोरी भएको थियो, त्यो बाहिरको बाहिरै छ अरे।
चोरी भएको छ। निर्वाचन आयोगले पनि भनिसकेको छ तोकेकै समयमा हामी निर्वाचन बनाउँछौँ भनेको छ, र यता दलहरूले होक्का गरिरहेका छन्। यो अवस्थामा अब फेरि चुनाव बन्छ कि अवस्था बन्ला?
चुनाव कसको लागि के को लागि त्यो मलाई बताउनुहोस्, किनभने हाम्रो त, मेरो त अहिले पनि छ, कार्यकारी नभइकन म चुनावमा गर्दै गर्दिनँ। र म भन्छु जनतालाई पनि त्यही संविधान टेकेर त्यही संसद आज हामीले यति वर्ष डुबाइसक्यो, खत्म। यो संसद भनेको त भ्रष्टाचारको डेन हो त्यो। त्यही संसदले भ्रष्टाचार मौलाएको छ, त्यही भ्रष्टाचारबाट संसद बनेको छ, त्यही पैसा कमाउँछन्, त्यहाँबाट इलेक्सन हुन्छन्, फेरि त्यही हुन्छ। यो त फ्याक्ट्री परेको छ हामीलाई। हेर्नुहोस्, यही चुनावमा गएर यही संसदलाई हामी चुनाव गऱ्यौँ र यही नेताहरू आयो भनेदेखि नेपाल अर्को 5 वर्षमा कम्प्लिट डुब्छ, हामी विदेशीको गुलाम हुन्छ, नेपाल बिकाउमा हुन्छ। याद गर्नुहोला, विदेशीको लागि नेपाल बिकाउमा हुन्छ। यही कि हामी खोक्रो भइसकेका छौँ।
लोनमा डुबिसकेका छौँ। भोलि चाइनाले आफ्नो आफ्नो भाग देऊ भन्छ, माथिल्लो भाग लग्छ, भारतले यो भाग लिन्छ, उसले लिन्छ, हामी खतम हुन्छौँ। त्यसले हामीले हो समस्या छ त ट्राई त गर्नु पर्यो, ट्राई नै नगरिकन हुँदैन त भन्नु भएन नि। ओ तपाईँ बिहा पनि गर्नुभएको छैन, ओहो हाम्रो त छोरा जन्म त हामीलाई पनि वीरेन्द्र गोली ठोकाएको छ, हामीलाई पनि गोली ठोक्छ भनेर अब बिहा नै गरेको छैन, बच्चै पाएको छैन। ओ त अब वीरेन्द्र पनि छोरा गोली ठोक, पुरानै रवैयामा, पुरानै संविधान, पुरानै संसदको लागि, पुरानै नेताहरूको लागि, पुरानै दलहरूको लागि यो बनेको छ। यिनलाई नै फाइदा हुने गरेर भएको छ। हामी जनताको लागि यत्रो जेनजीको आन्दोलनलाई समाप्त पार्ने गरेर यो षड्यन्त्र भएको छ, यसलाई हामीले रोक्नै पर्छ। रवि लामिछाने इलेक्टेड भएर आएको मान्छे, उसले गृहमन्त्री भइसक्यो, उसले कानुनको रक्षा गर्नुपर्ने मान्छे नि कानुनले उसलाई जेलमा ठोकेको छ। त उनी चाहिँ नि जेनजीको मुद्दा आन्दोलनको समयमा उनकै समर्थकलाई चट्ट निकालेर ल्याउँछन् र उनले निकाले बापत देशभरि कैदीले रवि लामिछाने निस्किनुहुन्छ भने हामी किन निस्किनु भनेर सबै अहिले गएको कारण त्यो हो भनेदेखि उनले जिम्मा लिनुपर्छ। अब उनी चाहिँ नि चट्ट भाग्ने त्यहाँबाट, र दीपक मनाङ्गे चाहिँ नि अह म जानु हुँदैन
तर दीपक मनाङ्गे भाग्ने पनि प्रयास हुने थियो, तर सेनाले कब्जा लियो र त्यसपछि चाहिँ उनले आँट गरेनन् भन्छ नि,
थिएन, न न न न न त्यो बेला प्रहरीले के पनि आँट गरेन। प्रहरी त्यसपालि चाहिँ नि कम्प्लिटली माने खत्तम भएको अवस्थामा थियो। प्रहरीले त साँच्चै भन्नु त प्रहरीको मनोबल कम्प्लिटली खत्तम पारेको थियो।
खतम भएको थियो।
त्यसैले दीपक मनाङ्गेले अह सबै कैदीले उसलाई निस्क बनाएको थियो, उसले जान्न भने। रवि लामिछाने चाहिँ नि ल हिँड्नु म पनि जान्छु तपाईँ पनि जानुहोस् भनेको कुरा भयो। यहाँ त कति फरक हेर्नुहोस्।
तर कारागारै जलाउने ध्वस्त बनाउने अवस्था बन्यो नि त, बच्नु त पर्यो नि, ज्यान बचाउनु पर्यो।
हो त तपाईँले ज्यान बचाउनु त ज्यान निस्किन पाइन्छ, भाग्न पाइन्छ? त्यो जेल बाहिर पनि बस्नु पर्थ्यो। जेल बाहिर बसेर मेरो घर जब सामने हुन्छ म भित्र पस्छु भन्नु पर्थ्यो नि। निस्केन आयो त ऊ निस्के, पछि गएर समर्पण गरे जब हो, किनभने उसलाई चाहिँ आयो नि पक्राउ पुर्जी फेरि आयो नि त उसलाई, अनि त्यो जेल भगुवा भने आउनु झन् कडा हुन्छ।
फेरि गयो त भित्र।
के कुरा गरे होइन, यो चाहिँ मान्छेको आफ्नो रूप देखिन्छ जब साँच्चीकै समस्यामा रूप देखिन्छ। हो जितेर आए पार्लियामेन्टमा,
तर पछिल्लो समय युवा क्रान्ति, जनक्रान्ति जुन एउटामा त्यो बढाउने त्यो एउटा अवस्था त रासोपाले रविले नै बीजारोपण गरेका हुन् भन्छ नि त।
स्योर स्योर जेनजीको यो आन्दोलन हामी अद्वितीय भनेको छैनौँ, अद्वितीय संसारमा नभएको छ रेभोल्युसन। कसरी खतम भयो त? हामीले त्यो दिन जुन सुरु भयो हामी कति समर्थन दियौँ। आज म के भन्दैछु, किन खतम भयो त? अब त्यो इज्जत जुन जेनजीलाई दिएको थियौँ आज मसँग त्यो छ त?
डाक्टर साहब, यतिखेर अहिलेका अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्याल असफल भइसक्यो भन्ने ट्यागहरू लगाइरहेका छन्।
होइन असफल त यो होइन, असफल त यो अर्थमा चाहिँ नि उनी आएकै चाहिँ नि यो मैले आएकै यो चाहिँ नि स्वार्थी हिसाबले चाहिँ कसरी कुरा घुसाइदिएको छ उनलाई।
असफल गृहमन्त्री भन्ने
के त्यो जसले बनायो उनलाई, उनले के म्यान्डेट दिएको छ, तपाईँको काम त्यहाँ गएर चाहिँ बस्नुहोस् टिक्नुहोस्, इलेक्सनमा चाहिँ नि हामी आउँदा के जिताउनुहोस् भने त्यो म्यान्डेट अरू के होला र? म्यान्डेट के होला? म्यान्डेट मलाई भन्नुहोस् न त भनेदेखि न
विकल्प रोज्न थालिसके त्यतिखेर जेनजी युवाले सडकमा भनिसके, यदि पक्राउ गर्ने भए गर, नत्र भने हामी फेरि पनि सडकमा उत्रिन्छौँ। मिराजन ढुङ्गानाले के भने, हामी देशव्यापी रूपमा युवाहरू एकताबद्ध भइसकेका छौँ, फेरि पनि हामीलाई तपाईँहरूलाई चेतावनी दिइरहेका छौँ भनिरहेछ।
अब सुन्नु भन्नु र गर्नुमा फरक हुन्छ। पहिला कुरा तपाईँले भन्नु गृहमन्त्री असफल भए, स्योर, नत्र भने जेनजीको हिजोको चाहिँ 40-45 जना समात्थे, उनी त्यहाँ जान्थे, कुरा गर्थे। अगर त्यो हिम्मत भए उनले त्यही जेनजीको बलमा चाहिँ गृहमन्त्री भएको छ, उनलाई न त कसले बनाउँथ्यो गृहमन्त्री अहिले उनलाई? उनी दलका त होइनन् भनेदेखि उनी चाहिँ नि त्यहाँ हिजो जान पर्थ्यो, त्यहाँ गएर हेर बाबु यसो हो हामी यसो गरौँ भनेर सरसल्लाह उनले चाहिँ बनाएका हुन् उनलाई त त्यो गरेर अरेस्ट गरे। हेर पावर भनेको कस्तो हुँदो रहेछ। अनि तपाईँले भन्नु अर्को चाहिँ जेनजीको एक ग्रुपले चाहिँ नि हामी गर्छौँ। हेर्नुहोस् आन्दोलन 10 दिनमा हुँदैन। हामीले 36 साल आन्दोलन गरेपछि 46 सालमा पर्खिनु पर्यो, 46 सालको आन्दोलनपछि हामीले 56 सालमा पर्खिनु पर्यो, बुझ्नुभयो? 56 पछि चाहिँ 62मा हामीले चाहिँ फेरि गर्नु पर्यो। भनेदेखि 10-10 15-15 वर्ष लाग्छ आन्दोलन फेरि गर्न। अहिले यिनीहरूको युवाहरूको मलाई थाहा छ युवाको जमात ठुलो छ, तर भए पनि अहिले यिनको अब फुट भइसकेको छ। त्यसको मतलब कति क्षीण भएको छ उनको अवस्थामा थाहा छैन, तर यिनको यो अहिले जेनजीको जो आक्रोश छ नि त्यो डेफिनेटली छ।
छ
यो अहिलेको यो पोलिटिकल नेताहरूले जुन गरे, जुन यो बालन शाहले जे गरे, गल्ती गरे कि त्यो आक्रोश त्यो शक्तिलाई चाहिँ नि खरानीले ढोपे, त्यो आगोलाई खरानीले छोपिदिएका छन्। हेर्दाखेरि ओहो जेनजी त खत्तम हो, राइट? तर त्यो हम्किएको छ त्यो आगोमा यही रवैयाहरूमा, ओलीको बोली अहिलेको, उता देउवाको चाहिँ मौन, उता कङ्ग्रेसको हेर्दाखेरि के छ भने त्यो युवाहरूलाई झन्झन चाहिँ नि आक्रोशित बनाउँदैछ। अब त्यो कुन बेला फुट्छ डिपेन्ड्स उनको शक्तिमा, उनको शक्ति कति छ। उनले भने हामी देशव्यापी गर्छौँ, त्यो शक्ति अब छ कि छैन कुरा त्यो पो त बोल्दैमा हुँदैन। अस्ति पालि के थियो, नबोलिकन बुम गरेका थिए।
हो हो
हामी हेर्नु, हामीले पनि एक्सपेक्ट गरेका थिएनौँ, दलले पनि एक्सपेक्ट गरेका थिएन।
हो।
अब त सबैले एक्सपेक्ट गर्छन्, अब त दलहरू पनि प्रिपेयर भएर बस्छ।
अब
अब त
हजुर, अब सेनाले पनि भनेको छ देश अझै पनि सङ्कटकै अवस्थामा छ भनिसकेको छ।
हो त नि, पक्का
तर अब गृहमन्त्री यता चाहिँ भ्रष्टाचारीहरूप्रति डन्डा चलाउन चाहिँ पछि हट्नुमा चाहिँ खुट्टा लरबराउनु भएको छ, डराउनु भएको छ, तर्सिनु भएको छ। अब देशको परिस्थिति, शान्ति सुरक्षा व्यवस्था कस्तो बन्छ त?
एकदमै खतरनाक छ। किन 1200 बन्दुकहरू त, राइफलहरू त अस्ति चोरी भएको थियो, त्यो बाहिरको बाहिरै छ अरे।
ल चोरी भएको छ,
त्यो सबै त्यो डाँका लुटेराहरू जुन भागे त्यो पनि बाहिरै छन् रे। ओके, ए राइट, बाहिर छन्।
लगभग 5000 कैदीहरू बाहिर छन्, प्रहरीको नियन्त्रण बाहिर छन्।
यसपछि चाहिँ नि, यसपछि अहिले हेऱ्यो भनेदेखि अब यहाँ चाहिँ नि हाम्रो सबै अवस्था कमजोर छ, सबै कमजोर छ।
कमजोर छ,
सरकार अहिले एकदम फितलो छ, फितलो छ, किनभने उसले अन्तरिम संविधानै बनाएन।
फितलो छ, कमजोर छ, बनाएन,
अब त्यही संविधान टेर्दाखेरि त दलहरूले उनलाई घेरिसकेका छन्। ओके, यो भयो।
घेरिसकेका छन्,
अब जेनजीको चाहिँ युवाहरू छन्, तर अनफर्चुनेटली एक ग्रुपका युवाले धोका दिइसके भनेदेखि अब अर्को त्यहाँ चाहिँ नि लोभ हुँदो रहेछ के जसलाई पनि।
दिइसके।
अब अर्को कति शक्ति बाँकी छ त्यसमा डिपेन्ड गर्छ। अब हेर्नुहोस्, अब यो विस्फोट एक महिनामा हुन्छ कि एक वर्षमा हुन्छ कि 6 वर्षमा हुन्छ कि भन्ने कुरा चाहिँ उनको शक्तिमा डिपेन्ड गर्छ।
अब डाक्टर साहब, यता सुरक्षा चुनौती निकै बढेको छ। सरकारले चुनावी म्यान्डेट 6 महिनाको फागुन 21 गते चुनाव बनाउँछु भनेको छ र निर्वाचन आयोगले पनि भनिसकेको छ तोकेकै समयमा हामी निर्वाचन बनाउँछौँ भनेको छ र यता दलहरूले होक्का गरिरहेका छन्। यो अवस्थामा अब फेरि चुनाव बन्छ कि अवस्था बन्न?
पहिले कुरा मलाई यो बताउनुहोस्, चुनाव कसको लागि के को लागि त्यो मलाई बताउनुहोस्। किनभने हाम्रो त, मेरो त अहिले पनि छ, कार्यकारी नभइकन म चुनावमा गर्दै गर्दिनँ। र म भन्छु जनतालाई पनि त्यही संविधान टेकेर त्यही संसद आज हामीले यति वर्ष डुबाइसक्यो, खत्म। यो संसद भनेको त भ्रष्टाचारको डेन हो। त्यो त्यही संसदले भ्रष्टाचार मौलाएको छ, त्यही भ्रष्टाचारबाट संसद बनाएको छ, त्यही पैसा कमाउँछन्, त्यहाँबाट इलेक्सन हुन्छन्, फेरि त्यही हुन्छ। यो त फ्याक्ट्री परेको छ हामीलाई। हेर्नुहोस्, त्यसैले कार्यकारीतिर जान्छ भने यस इलेक्सन यस, कार्यकारीतिर जान्न हो, पुरानै संसद हिसाब जान्छ भनेदेखि यो जनता जाने हुँदैन, इलेक्सनमा जाने हुँदैन। किन जाने? जेनजीको मुद्दाको कसै होइन, कसै गर्ने, आफूले चाहिँ आफ्नो आफ्नो घाँटी आफै काट्ने।
चुनावमा जाँदो जनताले चुनावमा भाग लिनु हुँदैन,
हामी देखिसक्यौँ यही संसदले हामी यो अवस्था पुऱ्याइसक्यो।
पुरा
त्यही संसदबाट उम्ने बनेका यो कुहिएका नेतागणले हामीलाई खत्तम पारिसक्यो। मुलुकमा के बाँकी छ? कोक्रो छ मुलुक। हाम्रो ऋण एक एक शिरमा एक एक लाखको ऋण छ, त्यसमाथि गएर पलायन सबैलाई गराइसके। के बाँकी छ मुलुकमा? भनेर कोही उद्योग फस्टा छ?
छैन,
किसानले चाहिँ मलसम्म पाउँदैनन् भनेदेखि त्यही संसदमा फेरि म इलेक्सन उनलाई चुन्न जाउँ, त्यही व्यक्ति छन्, फेरि निषेधित कोहीलाई गर्न सकेका छैन भनेदेखि अनि के त्यो हामी त रमाई रमाई फेरि इलेक्सन गर्न जाने, कसरी जाने?
पाउँदैन, छैन।
मैले र
तर डाक्टर साहब, जुन प्रत्यक्ष कार्यकारीको रूपमा जुन एउटा अहिले यतिखेर आवाज उठेको छ नि, यो प्रत्यक्ष कार्यकारीलाई तपाईँले कसरी हेर्नु भएको?
मैले त आज मात्र होइन,
कतिले भन्दैछ नि यो प्रत्यक्ष कार्यकारी पनि हाम्रो देश नेपालको लागि अभिशाप बन्न सक्छ, अभिशाप बन्छ।
I agree, sure बन्न सक्छ। तपाईँ भोलि मर्न सक्नुहुन्छ, तपाईँ भोलि एक्सिडेन्ट भएर मर्न सक्नुहुन्छ, भन्दैमा हुन्छ। ट्राई गर्ने हो कि होइन? तपाईँ मर्ने हो कि होइन? साँच्ची नै म भन्दैमा हुन्छ। यो व्यवस्था चलायौँ हामी 62देखि यता चलायौँ, कहाँ पुग्यौँ हामीहरू? पञ्चायत चलायौँ, त्यो पनि एउटा अर्को टेक्निक थियो। कङ्ग्रेसले 7 सालमा गर्यो, यो ट्राई हो। तर यो पक्का बताउँ, जुन 7 सालमा गरेको आन्दोलनमा चाहिँ जो पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी पञ्चायतले 30 वर्ष खाइदियो, त बाँकी 50-60 वर्ष त हामीले यसैमा ढल्यौँ त। के भयो त हामीलाई? आज हामीले किन यो अवस्थामा यसो बोल्न परिरहेछ? आज हामीले त ओहो हाम्रो मुलुक कति फस्टाएको छ, हाम्रो इज्जत संसारमा कस्तो छ, हाम्रो प्लेनहरू त 100वटा प्लेन हाम्रो छ, संसारभरि हाम्रो प्लेन जान्छ भन्ने अवस्था आउनुपर्छ पनि त। हामी कहाँ छौँ? 2टा प्लेन छ हाम्रो। त्यो अवस्था हाम्रो नेपालको छ आज। इज्जत कहाँ छ नेपालको भनेदेखि अब पनि अर्को ट्राई नगर्ने। तपाईँ एसएलसी दिन जानुभयो, जहाँ एसई दिन जानुभयो, फेल हुनुभयो, अर्को वर्ष ट्राई गर्यो फेल भयो, अब फेल भयो, अब कति फेल हुने? कहीँ त नयाँ ट्राई गर्नु पऱ्यो, हो त नि। कार्यकारी जाँदाखेरि समस्या जहाँ पनि हुन्छ, तर चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। देखियो यो संसदीय व्यवस्था 60-70 वर्ष ट्राई गरियो, 7 सालदेखि गरियो, फ्याँकियो 17मा काम नलाएन भनेर, 17 पछि आयो 46मा, फेरि 46मा फेरि आयो, फेरि फ्याँकियो 56-57 सालमा, फेरि 62मा आयो, अब फेरि अहिले हामी फ्याँक्ने अवस्था आइरहेको छ। समथिङ is wrong, हाम्रो संसदीय व्यवस्था समथिङ ग्रोसली रङ छ। यसलाई अब हामीले अर्को सिस्टममा जानै पर्यो, उपाय नै छैन, मुलुक जब डुब्छ। यही चुनावमा गएर यही संसदलाई हामी चुनाव गऱ्यौँ र यही नेताहरू आयो भनेदेखि नेपाल अर्को 5 वर्षमा कम्प्लिट डुब्छ, हामी विदेशीको गुलाम हुन्छ, नेपाल बिकाउमा हुन्छ। याद गर्नुहोला, विदेशीको लागि नेपाल बिकाउमा हुन्छ। यही कि हामी खोक्रो भइसकेका छौँ, लोनमा डुबिसकेका छौँ। भोलि चाइनाले आफ्नो आफ्नो भाग देऊ भन्छ, माथिल्लो भाग लग्छ, भारतले यो भाग लिन्छ, उसले लिन्छ, हामी खतम हुन्छौँ। त्यसले हामीले हो समस्या छ त ट्राई त गर्नु पर्यो, ट्राई नै नगरिकन हुँदैन त भन्नु भएन नि। ओ तपाईँ बिहा पनि गर्नुभएको छैन, ओहो हाम्रो छोरा जन्म्यो त हामीलाई पनि वीरेन्द्र गोली ठोकाएको छ, हामीलाई पनि गोली ठोक्छ भनेर अब बिहा नै गरेको छैन, बच्चै पाएको छैन। ओ त अब वीरेन्द्र पनि छोरा गोली ठोकेको थियो, हामीलाई पनि छोरा जन्मायो भने गोली ठोक्छ, हामी गर्नु हुँदैन बिहा। यही हो कुरा। त्यो रमेश हो नि, त्यो हुँदैन। हामीले कार्यकारी जानुपर्छ हेर्नुहोस्, कार्यकारीको लागि हो चुनाव हो भने जनताले म भन्छु जानुहोस्, तर होइन र यसैको लागि भने जनताले यसपालि चुनावमा जानै हुँदैन। किनभनेदेखि यो चुनाव चाहिँ नि जो आन्दोलनले चुनाव माग्यो त्यो आन्दोलनको जगमा नटेकिकन यो चुनाव बोलाइएछ। पुरानै रवैयामा, पुरानै संविधान, पुरानै संसदको लागि, पुरानै नेताहरूको लागि, पुरानै दलहरूको लागि यो बनेको छ। यिनलाई नै फाइदा हुने गरेर भएको छ। हामी जनताको लागि यत्रो जेनजीको आन्दोलनलाई समाप्त पार्ने गरेर यो षड्यन्त्र भएको छ, यसलाई हामीले रोक्नै पर्छ।
अब यो यतिखेर पछिल्लो समय फेरि राजावादीहरू पनि बोलाएको अवस्था छ। राजा ल्याउँछौँ भनेर एक हुल अगाडि बढिरहेको छ। अहिले त राजावादी जेनजी पनि भनेर नामाकरण भएर विभिन्न ठाउँमा आफ्नो जुन टोली बनाएर जमघट भएर आफ्नो टोलमा चाहिँ भाषण दिइरहेको अवस्था छ। राज संस्थाको सम्भावना के कस्तो देख्नुहुन्छ?
यस्तै यस्तै राज संस्थाको लागि त जहिले पनि सम्भावना भने मतलब राज संस्था हो नि। पृथ्वीनारायण शाहले मुलुक बनाइदिएकै हो, त्रिभुवनले प्रजातन्त्र ल्याइदिएकै हो, वीरेन्द्रले पनि आखिरमा चाहिँ 46 सालमा चाहिँ नि पञ्चायत फ्याँकेर चाहिँ नि एक्सेप्ट गरेकै हो। भनेदेखि राजाहरूप्रति घर घरमा अहिले जनतामा प्रेम चाहिँ छ, श्रद्धा पनि छ र ठाउँ ठाउँमा भक्ति पनि छ, पक्का छ। तिनकुनेको आन्दोलनले त्यसलाई केही मत्थर पारेको हो।
पारे।
त्यो त बेकुबी त दुर्गा प्रसादको बेकुबी हो र हामी चाहिँ निर्मल निवासको बेकुबी हो त्यो। नभए त्यो आन्दोलन चाहिँ त्यो गर्ने नपर्ने आन्दोलन गरे उनीहरूले काम गरेका छन्। ओके, अब आयो कुरा राज संस्थाको बारेमा। राजा नभनौँ, को नभनौँ, राज संस्थाको लागि जुन मैले भनिरहेको छु नि, हामीले अहिले कार्यकारीतिर गयौँ भने, कार्यकारी प्रधानमन्त्री गयौँ भनेदेखि हामीले अहिले मैले के भने दलीय राष्ट्रपति भावनाले अहिले जेनजीको खतम पारे भने नि, अब त्यसमा हामीले चाहिँ नि वंश हिसाबबाट पनि प्योर आलङ्कारिक राज संस्थाको व्यक्ति राख्यौँ भनेदेखि उयो दलीय हुँदैन। बेलायतमा त्यस्तै छ, जापानमा त्यही छ, नर्वेमा त्यही छ। अब हामीले कार्यकारीतिर गयौँ भने प्रधानमन्त्री देशव्यापी जनताको छोरा चुनेर आउँछ, छोरी चुनेर आउँछन् त अलङ्कार यहाँ एकदम किन
संवैधानिक राष्ट्रता राष्ट्रपतिको ठाउँमा राजा राख्ने, प्रधानमन्त्री प्रत्यक्ष रूपमा कार्यकारी बनाउने।
यहाँ महिला होस् कि पुरुष होस् जनताको हुन्छ, राज्य उसले जनताले गर्छ। आलङ्कारिक राजा चाहिँ नि अनि दलीय पनि हुँदैन।
तर जेनजी युवाले त चाहेनन् राजा,
यस्तो होइन, जेनजीको कुरा छोड्नुहोस् न, अहिले हामी जनताको कुरा गर्नु।
राजा चाहेन नि त, राजा हामीलाई चाहिँदैन भनिसके।
उनले जे भने पनि के मतलब छैन। हामी आफ्नो कुरा आफ्नो चाहिँ मलाई के थियो म त्यो पो भन्दैछु, जेनजीले के भने मलाई के भन्यो, जेनजीको आन्दोलन हामी त्यो त समर्थन दियौँ।
जनताको आवाज त सुन्नु पर्ला नि।
यहाँ त्यो जेनजीले हामीले उनको आवाज सुनेर त गयौँ नि समर्थन दिन, कहाँ पुर्यायो त आफ्नो आफ्नो आन्दोलन, कहाँ पुर्याएको छैन आफ्नो आन्दोलन भनेदेखि उनको मात्रै सुने हुन्छ, हाम्रो पनि सुन्नु पऱ्यो नि त। म भन्दैछु नि जेनजीले हामी कुन जेनजीले कुन चाहिँले भन्यो त्यो पनि कुरा आउँछ नि। सबै समूह त भने होइन होला नि।
होइन,
आखिर जेनजीको देखिँदैन, यति दिनमा त फुट आइसक्यो यिनीहरूको भनेदेखि उनले भनेर भने मिल्दैन। अब कुरा के भनेदेखि चाहिने के हो मुलुकलाई, हामीले उसले यो भन्यो, प्रचण्डले त्यो भन्यो, देउवा होइन, मुलुकलाई के चाहियो, हामीले त मुलुकलाई चाहिने कुरा पो गरौँ न। हामी यो उसले त्यो भन्यो, हामी अरूलाई पनि मतलब छैन। अब भोलि इन्डियाले त्यो भन्यो अरे, चाइनाले त्यो भन्यो अरे, के मतलब? नेपाललाई के चाहियो हामीले हेर्ने, हामीलाई चाहियो के? राज संस्था देखिहाल्नु हो, घर घरमा चर्चा छ, स्पेस दिने प्रचण्डलाई एक्सेप्ट गर्नु जो 17,000 मान्छे मारेर आएको छ, उनले एक्सेप्ट गर्नु जो ऊ चाहिँ ज्यान मारेर भएर जेल परेको मान्छे हो, घाँटे कटुवा पार्टीको हो, कङ्ग्रेस पार्टीले एक्सेप्ट गर्नुहुन्छ, उनीहरूले पनि आखिर आन्दोलन उनीहरूले आखिर बम पड्काएको हुनु उनले पनि भनेदेखि तब राजालाई पनि त त्यही छ, इतिहास भइसकेको छ। त्यो राज संस्थालाई पनि पृथ्वीनारायण शाहलाई कदर गर्दै, त्रिभुवनलाई कदर गर्दै, वीरेन्द्रलाई कदर गर्दै उनको चाहिँ नि उनको थपना आलङ्कारिक चाहिँ दलीय पनि हुँदैन, यस्तो अहिले जस्तो धोका पनि हुँदैन जनतालाई। जेनजीलाई धोका पाएको छ ठुलो, यो जनता भनौँ हामी त्यसलाई, त्यो पनि हुँदैन। भनेदेखि के आपत्ति भयो जब चाहिँ कार्यकारी चाहिँ नि हाम्रो चाहिँ आफ्नो जनता राज्य गर्छन् भनेदेखि होइन। जेनजीले के भन्छ, एमाले के भन्छ, कङ्ग्रेसले, मलाई मतलब छैन। हामीलाई मुलुकलाई आज चाहिन्छ के त मुलुक अगाडि बढ्नुको लागि भन्दाखेरि यो यही संसदलाई इलेक्सन जाने हो भने हुँदै हुँदैन।
हुँदैन। डाक्टर साहब, उस्तो हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर नखु कारागारभित्र हुनुहुन्छ, जुन योभन्दा पहिलाको प्रचण्ड नेतृत्व सरकारमा को गृहमन्त्री हुँदाखेरि जुन भ्रष्टाचारीहरूमाथि डन्डा चलाइरहेका थिए, अहिले उहाँको महसुस अभाव पनि खट्किन थाल्यो भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? अनि यतिखेर कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बन्ने हल्ला पनि निकै छ र त्यसमा समर्थन बालेन शाहको पनि छ भन्ने कुरा आएको छ। अब केही समयमै कुलमान घिसिङलाई राजीनामा दिएर उता जाने कुरा पनि आएको छ। यी विषयलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त अब बालन शाहको कुरै नगर्नुहोस्, उनले आफ्नो रवैया देखाइसकेको छ। अब बालन शाहले त्यो भन्यो त्यो भन्यो भने महत्त्व दिने काम छैन।
हो,
बालन शाहले आफ्नो आफ्नो रुख देखाइसकेका छन्, त्यो छोड्नुहोस्।
देखाइसक्यो। हो,
अब कुरा आयो रवि लामिछानेको, त्यो व्यक्ति जो चाहिँ नि कोर्टले डाकेको छ जेलमा, अब आन्दोलनको चाहिँ घेरामा चाहिँ उनलाई चाहिँ समर्थन आएर बाहिर निकाल्दाखेरि खुसुक्क बाहिर जान्छन्। दीपक मानाङ्गे चाहिँ नि अह म बाहिर जानु हुँदैन भने बस्छ। अब विचार गर्नुहोस्, अब दुइटै तुलना गर्नुहोस्। रवि लामिछाने इलेक्टेड भएर आएको मान्छे, उसले गृहमन्त्री भइसक्यो, उसले कानुनको रक्षा गर्नुपर्ने मान्छे नि कानुनले उसलाई जेलमा ठोकेको छ, त उनी चाहिँ नि जेनजीको मुद्दा आन्दोलनको समयमा उनकै समर्थकलाई चट्ट निकालेर ल्याउँछन् र उनले निकाले बापत देशभरि कैदीले रवि लामिछाने निस्किनुहुन्छ भने हामी किन निस्किनु भने सबै अहिले गएको कारण त्यो हो भनेदेखि उनले जिम्मा लिनुपर्छ। अब उनी चाहिँ नि चट्ट भाग्ने त्यहाँबाट र दीपक मानाङ्गे चाहिँ नि अह म जानु हुँदैन
तर दीपक मनाङ्गे भाग्ने पनि प्रयास हुने थियो, तर सेनाले कब्जा लियो र त्यसपछि चाहिँ उनले आँट गरेनन् भन्छ नि,
थिएन, न न न न न त्यो बेला प्रहरीले के पनि आँट गरेन। प्रहरी त्यसपालि चाहिँ नि कम्प्लिटली माने खत्तम भएको अवस्थामा थियो। प्रहरीले त साँच्चै भन्नु त प्रहरीको मनोबल कम्प्लिटली खत्तम पारेको थियो।
खतम भएको थियो।
त्यसैले दीपक मानाङ्गेले अह सबै कैदीले उसलाई निस्क बनाएको थियो, उसले जान्न भने। रवि लामिछाने चाहिँ नि ल हिँड्नु म पनि जान्छु तपाईँ पनि जानुहोस् भनेको कुरा भयो। यहाँ त कति फरक हेर्नुहोस्
तर कारागारै जलाउने ध्वस्त बनाउने अवस्था बन्यो नि त, बच्नु त पर्यो नि, ज्यान बचाउनु पर्यो।
हो। चाहिँ तपाईँले ज्यान बचाउनु त ज्यान निस्किन पाइन्छ, भाग्न पाइन्छ? त्यो जेल बाहिर पनि बस्नु पर्थ्यो। जेल बाहिर बसेर मेरो घर जब सामने हुन्छ म भित्र पस्छु भन्नु पर्थ्यो नि, निस्केन आयो त ऊ निस्के, पछि गएर समर्पण गरे जब हो, किनभने उसलाई चाहिँ आयो नि पक्राउ पुर्जी फेरि आयो नि त उसलाई, अनि त्यो जेल भगुवा भने आउनु झन् कडा हुन्छ।
फेरि गयो त भित्र।
के कुरा गरे होइन, यो चाहिँ मान्छेको आफ्नो रूप देखिन्छ जब साँच्चीकै समस्यामा रूप देखिन्छ। हो जितेर आए पार्लियामेन्ट,
तर पछिल्लो समय युवा क्रान्ति, जनक्रान्ति जुन एउटामा त्यो बढाउने त्यो एउटा अवस्था त रासोपाले रविले नै बीजारोपण गरेका हुन् भन्छ नि त।
स्योर स्योर जेनजीको यो आन्दोलन हामी अद्वितीय भनेको छैनौँ, अद्वितीय संसारमा नभएको छ रेभोल्युसन कसरी खतम भयो त? हामीले त्यो दिन जुन सुरु भयो हामी कति समर्थन दियौँ, आज म के भन्दैछु किन खतम भयो त? अब त्यो इज्जत जुन जेनजीलाई दिएको थियौँ आज मसँग त्यो छ त?
तर यो विकराल अवस्थामा गृह मन्त्रालयको पदमा रहेर देशलाई सम्हाल्न सक्ने एउटै मात्र नेता हो रवि भनेर चाहिँ सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलेका छन्, यसलाई कसरी हेर्नु?
या उनीहरूको त साइबर सेना नै छ नि त, उनीहरूको त यो साइबरमा त जथाभावी लेखेर चाहिँ उसलाई समर्थन दिएर त्यसको आधारमा चाहिँ जिताउने पहिले। हुन त मैले पनि भोट हालेँ हो, रवि लामिछाने मैले पनि भोट हालेँ,
तपाईँले किन हाल्नुभयो त भोट? फेरि तपाईँले भोट मैले पनि हालेँ भने हाल्नुभयो त, किन
स्योर स्योर हालेँ। त्यो बेलामा सी तपाईँले भने नि जे पनि ट्राई गर्ने हो, हामी वाक्क भएका थियौँ पार्टीहरूसँग, वाक्क भएको थियौँ र रवि आयो नयाँ फोर्स लिएर आयो, अनि हामीले भने बालनलाई पनि हामीले समर्थन दियौँ, रविलाई पनि भोट हाल्यौँ र रविलाई यति मात्र होइन कि चाहिँ उसको यहाँको उसको मान्छे भोट हालिकन भरतपुरमा पनि मेरो मान्छेलाई उसलाई भोट हाल्यो भने या, तर आखिर नतिजा के भयो त?
भोट हाल्न लगाउनु भयो?
सी हामी जहिले पनि जनता हामी
तर काम कारबाहीमा त जुन आफ्नो जुन एक्सनमा उत्रिनु पर्ने त्यो काम त म आफूले देखाउने प्रयास गरेका थिए नि, तर काम देखाउन पाएनन् रविले।
कसले
जुन हेर्नुहोस् त अन्तिम जुन प्रचण्ड नेतृत्व सरकारमा हुँदाखेरि 25वटा फाइल खोल्छु भनेको 24 घन्टामा बेचैन जा पक्रा परेको, 24 घन्टामा सरकार परे लगतै उनी जेलमा जाने अवस्था बन्यो।
हो देखाउनु त पाए, देखाउनु हो। उनी आफै उनी गृहमन्त्री किन भएका थिए? गृहमन्त्री नै मलाई चाहिन्छ किन भनेका थिए?
जस्तो अहिले बालन शाहले आफ्नो मान्छे घुसाएको छ नि गृहमन्त्री भनेर, उनी पनि गृहमन्त्री नै हुन्छ। किन भनेको त गृहमन्त्रीबाट आफ्नो पुरानो फाइलहरू उनलाई त लुकाउनु थियो, खतम पार्नु थियो, सोझै कुरा छ।
तर किन लुकाएनन् त? तपाईँले भनेअनुसार रवि लामिछाने ती फाइलहरू सबै किन खारेज गर्न लगाएनन्, किन बन्द गर्न लगाएनन्?
हेर्नुहोस् हो, अब त्यहाँ चाहिँ उनले किन गर्न सकिन्छ उनलाई सोध्नुहोस् न। गएको त्यसको लागि थियो, चान्स पाएन कि टाइम पाएन कि
ताला चाबी सबै उनकै हातमा थिए त, त्यो गर्न सक्थ्यो त।
उनले यति छिटो हट्नु पर्ला भन्ने उनलाई आशा थियो होला र उनलाई यति छिटो हटुन भन्ने उनलाई त्यो परेको थियो होला र? तपाईँ त्यो पनि बुझ्नुहोस् न, परिस्थिति उनको पनि के थियो त, उनलाई पनि थियो होला म त अब जमेँ, अब यहाँ त बसेँ 5 वर्ष मै भएँ।
हेर्नुहोस् त, कैलाश सिरोलाई पक्राउ गर्दाखेरि अमेरिकी एम्बेसीले विज्ञप्ति निकालेको थियो, दबाब त थियो नि त त्यतिखेर पनि त।
दबाब जस्तो दबाब भए पनि उनलाई यति छिटो गृहमन्त्री त्यसरी जितेको, 21 सिट भएको त्यति जित्या, अब सबै पार्टीहरूलाई उनले चाहिएको थियो, उनलाई के थियो कि म हट्नु पर्ला भनेर हट्नु पर्यो।
हो,
पोलिटिक्स त्यही हो, मान्छेले यो सोध्छ पुगिन्छ उतातिर पुगिन्छ। रवि लामिछानेले पुग्या त्यो उप प्रधानमन्त्री सोझै पुग्यो जेलतिर, पोलिटिक्स भनेको त्यही हो।
राजनीतिक ज्ञानको अभाव हो। अब कुलमान घिसिङ जाने कुरा आएको छ नि सभापतिको रूपमा,
कुलमान घिसिङको चाहिँ नि उनी धेरै बुद्धिमान छन्, उनलाई बालन शाहको हुइवेमा या रवि लामिछाने हुइवेमा जानेवाला छैनन्। कुलमान घिसिङ जेन्युन काम गर्न सक्ने व्यक्ति हुन् र उनले चाहिँ नि आफ्नो विचार आफै गर्छन्।
हो,
हामीले त्यहाँ चाहिँ उनले यसो गर्ला उसो भन्नै पर्दैन, उनले आफ्नो जे विचार गर्छन्, उनले प्राधिकारमा ठुलो काम गर्यो, हामीले उनलाई हामी श्रद्धा छ, मेरो हामीले एकदम श्रद्धा छ, उनले आफ्नो हिसाबले चल्छन्, उनलाई त्यो गर्न दिउँ, यसमा अनुमान नगर्नु।
उज्यालोका पिता भनेर नाम दिएको छ। हवस्, समय संवादको लागि यहाँलाई।